पर्याप्त जनशक्ति र स्रोत साधनको पहुँचको विषयमा सेवाग्राहीहरूले सेवा नपाएको गुनासो बढिरहेको बेला बर्दिबास अस्पताल पुनः विवादमा तानिएको छ। मेडिकल सुपरिन्टेन्डेन्ट सुदीप ठाकुरको सरुवालाई लिएर विवादमा तानिएको हो। प्रक्रिया विपरीत नगरले सरुवा गरेको भन्दै त्यसका विरुद्ध उच्च अदालत जनकपुर पुगेका सुपरिन्टेन्डेन्ट ठाकुरकै पक्षमा अन्तरिम आदेश जारी भएपछि अस्पताल र नगरको विवाद अहिले सतहमा आएको छ। सरकारी कर्मचारीहरूको सरुवा नियमित नै भए पनि गैर कानुनी बाटोबाट नगरले सरुवा गरेको दाबी सहित उच्च अदालत जनकपुरमा दायर भएको रिट उपर भएको निर्णयमा तत्काल काज फिर्ता नगर्न आदेश जारी गरेको छ। रिटमा बर्दिबास नगरपालिकालाई विपक्षी बनाइएको थियो। बर्दिबास नगरपालिका प्रतिनिधिलाई पनि अदालतले 30 साउनमा हुने छलफलमा सहभागी हुन निर्देशन दिएको छ। नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 20 लाई समेत मध्यनजर गर्दै सरुवा निर्णय यथास्थितिमा राख्न अल्पकालीन आदेश जारी भएको छ। किन सरुवा गरियो? कर्मचारी र जनप्रतिनिधिको नजरमा नकारात्मक बन्नुमा व्यतिथि विरुद्ध दरिलो ढंगले उभिएको र व्यवस्थापकीय सुधार गर्न खोज्दा समस्या सिर्जना भएको सुपरिन्टेन्डेन्ट ठाकुरले दावी गरेका छन्। अस्पतालमा कर्मचारी नियमित समयमा नआउने, काम सेवाग्राहीहरूको अपेक्षाकृत ढंगले नगर्ने र प्रशासनका अनेक कमजोरीहरूमा आफू निर्मम बनेको नै कारणले सरुवाको नाटक मञ्चन गरिएको उनको भनाइ छ। खरिद प्रक्रियादेखि कर्मचारी भर्नासम्ममा नगरले मनोमानी गर्ने र आफैले बनाएको कार्यविधिको अवज्ञा गरेको सुपरिन्टेन्डेन्ट ठाकुरले जिकिर गरेका छन्। अस्पतालमा थुप्रै व्यतिथिहरू छन्, त्यसलाई क्रमशः सुधार गर्ने दिशामा नै म अगाडि बढिरहेका थिए। यस्तो विषय न प्रशासनलाई मन पर्यो न त कर्मचारीलाई मन पर्यो। उनले भने, परिणाम स्वरूप अब बर्दिबास अस्पताल प्रशंसा लायक बनाए तापनि ओह्रालो जान्छ भन्ने मलाई चिन्ता छ। यता अस्पताल प्रशासनले भने ठाकुरप्रति कुनै पूर्वाग्रह नराखिएको बताइएको छ। प्रशासन प्रमुख मेनबहादुर सेनले ठाकुरले अस्पतालको गुणस्तरका लागि काम गरे तापनि समिति र नगर प्रमुखसँग खासै समन्वय नहुने र एकल निर्णयहरू लिन खोज्ने कारणले नगरले काजमा फिर्ता गरेको हुन सक्ने बताएका छन्। अस्पताल प्रशासनमा यसको विषयमा खासै जानकारी नभएको र डाक्टर ठाकुर दरबन्दी रहेको ठाउँ गजेन्द्र नारायण सिंह अस्पताल राजविराज पठाउने निर्णय समिति र नगरको नै भएको प्रमुख सेनको भनाइ छ। तर यता नगरले भने काजमा पनि नगर नै बोलाएको र काज फिर्ता पनि नगरले गर्दा ठूलो विषय नहुने बताइएको छ। अस्पतालले यो बीचमा अस्पतालको कार्यविधि विपरीत समितिमा केही व्यक्तिहरू थपेको देखिएको छ। यो विषयमा पनि सुपरिन्टेन्डेन्ट ठाकुर र समितिबीच विवाद चुलिएको थियो। मैले यो विषयमा पनि उहाँहरूलाई कार्यविधि अनुसार गर्न सुझाव दिएको थिएँ, तर पछि 3 जना थप्नु भएछ, डाक्टर ठाकुरले भनेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2075 को परिच्छेद 3 को दफा 11 को अधिकार प्रयोग गरी गठन गरिएको समिति कार्यविधि अनुसार नभएको देखिएको छ। कार्यविधिको परिच्छेद 2 मा पदाधिकारीहरूको पदावधि गठन भएको मितिले 3 वर्षको हुने व्यवस्था गरिएको छ। प्रतिष्ठित समाजसेवीबाट नगर प्रमुखले मनोनयन गरेको व्यक्ति अध्यक्ष हुने र अन्य सदस्यहरूमा समेत निश्चित मापदण्ड निर्धारण गरिएको छ। तर नगरले कार्यविधि विपरीत पदाधिकारी थप्ने मात्र होइन, पदाधिकारी गठनमा समेत कार्यविधि अनुसरण नगरिएको पाइएको छ। स्थानीय समाजसेवी प्रतिष्ठित महिला 1 जना, स्वास्थ्य प्रेमी समाजसेवीबाट 1 जना, चन्दादाता मध्येबाट महिला 1 जना, दलित जनजाति मधेसीबाट 1 जना, स्थानीय शिक्षा प्रेमीबाट 1 जना, स्वास्थ्य महिला स्वयंसेवकबाट 1 जना, समाजसेवी र व्यापारीबाट 1 जना, क्रियाशील स्थानीय युवाबाट 1 जना, पदेन सदस्य नगरपालिकाबाट 1 जना, स्वास्थ्य संस्था प्रमुख तथा मेडिकल सुपरिन्टेन्डेन्ट सदस्य सचिव रहने गरी अध्यक्ष सहित 11 जना पदाधिकारी बन्ने पाउने व्यवस्था गरिएको छ। तर नगर प्रमुख कार्यविधि विपरीत आफ्ना कार्यकर्ताहरूलाई मनोनयन गरेको देखिएको छ, अस्पतालका एक कर्मचारीले भनेका छन्। कोही पनि पदाधिकारीहरूसँग कुनै पनि विज्ञता छँदै छैन। अस्पताललाई राजनीति गर्ने थलो बनाइएको आरोप लाग्ने गरेको छ। अस्पतालको एउटा विभागमा केही सुधार गरियो भने त्यसलाई नै जस लिने हतियार बनाउने गरेको स्थानीयहरू बताउँछन्। वरपर त्यो भन्दा कम मूल्यमा खोलिएका अस्पतालहरूले सन्तोषजनक सुविधा दिए तापनि वर्षेनी करोडौं लगानी गर्दा पनि अस्पताल अपेक्षित नतिजा आउन नसकेको सेवाग्राहीहरूको गुनासो छ। अस्पतालको व्यथिति उजागर गरेपछि छानबिन समिति नै बनेको थियो।
छानबिन समितिको प्रतिवेदनले समेत अस्पतालभित्रका कर्मचारीहरूले बाहिर क्लिनिक तथा औषधि पसल खोलेर अस्पतालभित्र सेवाग्राहीहरूलाई अभाव सिर्जना गरेको नै निष्कर्ष निकालेको थियो। समाचारमा उजागर भएका तथ्यहरूलाई पुष्टि हुने गरी आयोगको प्रतिवेदन आए तापनि नगर प्रमुख प्रहलाद कुमार छेत्री भने कारबाही प्रक्रियाबाट पछाडि हटेका थिए। अहिले पनि अस्पतालमा नचाहिने जनशक्ति भर्ना गरेर कर्मचारीहरूलाई खुसी बनाउने अभियान मात्र चलेको स्थानीय भोज प्रसाद फुयाल बताउँछन्।